पटक पटक पीडित भएर पटक पटक निवेदन निजलाई हाल्दा पनि मैले कुनै पनि एउटा सुनवाई नपाएको र मैले न्याय नपाएको हुनाले मैले हजुरहरूलाई पत्रकार सम्मेलन गरेर मैले आफ्ना दुखेसोहरू र नगरपालिकालाई म यो निवेदन पेस्दैछु। श्रीमान नगर प्रमुखज्यू, पथरी शनिश्चरे नगरपालिका कार्यालय मोरङ छानबिन गरी कारबाही गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा म यस नगरपालिकाको कार्यालयमा कन्सल्टेन्सी दर्ता गरी व्यावसायिक रूपमा घर नक्सा बनाउने कार्य लगायत कन्सल्टेन्सीले गर्ने अन्य कार्य गर्दै आएकोमा बितेका दिनमा पथरी शनिश्चरे नगरपालिका कार्यालयका घर नक्सा फाँटका इन्जिनियर अरुण छेत्री घिमिरेले रित पुगेका फाइल समेत अनावश्यक दुःख दिएको कुरा विगतमा पनि कार्यालय प्रमुख र नगर प्रमुखलाई जानकारी गराउँदा कुनै सुनवाई नभएकोले निज अरुण छेत्री घिमिरेको कति कारणले रित पुगेको घर नक्सा पास गर्न नमानेको हो वा अन्य व्यवहारिक रिसिभी वा कुनै कुरा भएको भए यस निवेदनमा निवेदकका विषयमा छलफल गरी निज इन्जिनियरलाई सोधपुछ गरी नियमअनुसार कारबाही गरी पाऊँ भनी विनम्र निवेदन पेश गर्दछु। मैले यसभन्दा पहिले पटक पटक पथरी शनिश्चरे नगरपालिकाका न्यायिक समितिमा निवेदन पेश गरे तापनि कुनै सुनवाई नभएको बेहोरा जानकारी गराउँदछु। इन्जिनियरबाट भोग्नु परेका समस्या बुँदागत रूपमा उल्लेख गर्दछु। समयमा घर नक्सा निर्माण भएको स्थानमा नजाने, घर नक्सा पास गर्ने आनाकानी गर्ने, अलटाल गर्ने, ढिला सुस्ती गर्ने, नगरपालिका भित्रका घर नक्सा स्वयं इन्जिनियर आफैले निर्माण गरिदिने, निज इन्जिनियर मानिस कार्यालयभित्र राखी काम गर्ने गराउने, नक्सा फाँटमा घर नक्साका फाइलहरू सुरक्षित नराख्ने, खोजी भएको समयमा उपलब्ध गराउन नसक्ने, इन्जिनियर आफैले घर नक्सा पास गरेको घरहरूको मापदण्ड विपरीत पास गर्ने, ब्याङ्क धरौटी फिर्ता गर्न नमान्ने र क्लाइन्टहरूलाई पटक पटक दुःख दिइरहने यस्ता विविध समस्याहरू हजुर समक्ष यो निवेदन म पेश गर्दछु। धन्यवाद।
तपाईँको नाम?
राजन खनाल मेरो नाम।
के के समस्या भोग्नु परेको छ भन्नु न।
अब ढलौटी पैसा नि निकाल्नु पाइन्छ भनेको अनि फेरि पाइँदैन भन्छन्, अनि त्यही भएर कुदेर आएको नि यहाँ पैसा लगाइरहेको नि यहाँ।
समस्या हाम्रो धलौटीहरू जफत भइरहेछ होइन, धलौटी निकाल्नु भएन। त्यसमा तला थप गर्नु पर्दाखेरि समस्या आउँदाखेरि अब तपाईँको सिग्नेचर भएको छैन।
एन्टीलाइट
हिजो नै आएँ, अस्ति नै आइरहेको छु, आउँदाखेरि आज पनि बोलाइरहनु भएको छ। अनि भर्खर आज म आइपुगेको।
कति दिन धाउनु भयो तपाईँले?
एन्टीलाइट परेको यता राखौँ न उहाँहरूलाई।
निकै भयो, हप्ता दिनै लागिसक्यो सर।
पनि तपाईँको काम भएको छैन, को मार्फत अड्किएको छ?
भएन कहिले यताबाट। मैले चाहिँ उहाँ हाम्रो हेमन्त सरबाटै सुरु चाहिँ गरे हो होइन, उहाँको सपोर्टमा गरे हो। अब उहाँले चाहिँ यता अब नगरपालिकाभित्र अफिस अब हामीलाई थाहा हुँदैन कता जाने के गर्ने होइन।
र भित्रको कोही पनि कर्मचारी आबद्ध हुन पाउँदैन बाहिरको कर्मचारी।
त्यो गर्दा हिजो हामीले सबै
उहाँहरू चाहिँ भित्र स्वयं आफै आबद्ध भएर आफैले कामकाज गर्ने।
हिजो सबै पैसाहरू बुझाइसक्यौँ, त्यो कति करहरू सबै बुझाइसकेको थियौँ।
के गर्नुभएको छ, दर्ता गर्नुभएको छ, उहाँहरूले
अनि साइन गर्ने बेला चाहिँ फेरि आएर घर हेरेर मात्रै गर्छु भनेर हाम्रो म्यानेजर सरले भन्नुभयो, त्यति नै हो।
सस्तो भन्दा पनि उहाँहरूले अब छिटो गरिदिनुहुन्छ।
के के समस्या भोग्नु परेको छ बताइदिनु।
अब समस्या त यस्तो हो, अब घर सुरु गर्यो होइन, अनि अब पहिले अब यति लाग्छ भनेर अब यति भनेर अब पहिले चाहिँ सुरुमा अलिक थोरै पैसा भन्नुभयो, फेरि अलिकति त्यो के मिलेन भन्नुहुन्छ, फेरि पैसा थप्नु लाउनुहुन्छ, फेरि अब के मिलेन भन्छ, कागजहरू अब कागजी त्यो काम गर्दा पैसा चाहिँ जस हरेक कुरामा क्या बढी बढी अब भनौँ न कर के अरे तपाईँहरूले अब ढिलो गर्नुभएको, टाइममा नगर्नुभएको भन्दै फाइन भन्दै त्यस्तो क्या।
अहिले उहाँले
त्यो चाहिँ कसले, इन्जिनियरले?
अब नगरपालिकामा अब इन्जिनियर भनौँ कि अब कसरी भनौँ होइन, सबै त्यही अब सबैजनाले त्यसरी नै भन्नुहुन्छ, त्यहाँनिर अब कर्मचारीहरूले नै भनौँ न।
यहाँ पनि सूचीकृत गर्दा नवीकरण गर्नुभयो, उहाँले वर्षको नवीकरण सायद गर्नुभएको
अहिले चाहिँ लास्टमा आएर केमा तपाईँहरूलाई दिनु?
अब अहिले भनेको हामीले ढलौटी पैसा राखेको हुन्छौँ नि त, जस ढलौटी पनि राख्नुपर्छ भन्नुभएको थियो, ढलौटी पैसा चाहिँ ननिस्किने भएको कारणले चाहिँ त्यो त अब सरहरूले पनि जान्नुहुन्छ होला नि। अब
एकैछिन ल।
लक्ष्मी तामाङ हो।
के नाम तपाईँको?
लक्ष्मी तामाङ।
तपाईँको चाहिँ समस्या?
धलौटी बाबत चाहिँ कति राख्नुभयो?
मेरो समस्या चाहिँ अब त्यस्तै हो, पैसा अब पहिला थोरै लाग्छ भन्नुभयो,
मेरो त ढलौटी त थुप्रो भयो,
कति तिर्यो अहिले चाहिँ?
तिर्दै तिर्दै सुरुमा अब
कति कति छ तपाईँको?
लगभग 90 जति पैसा तिर्यो होला हौ
21,000 खोइ लगभग 22,000 तिरियो, त्यहाँदेखि भएन फेरि 25,000 तिरियो,
90,000 टोटलमा। अब धलौटी कर
टोटलमा।
त्यस्तै त्यस्तै के पैसा थप्दै गयो, त्यहाँदेखि 8,500 गर्दै गर्दै
कर कति छ त्यो फालेर धलौटी चाहिँ कति छ भन्ने थाहा छैन।
अनि फाइन पनि पहिले 1000 भन्नुभयो, फेरि 2500 बढो भन्नुभयो, फेरि घरको
के अनि फाइन धेरै लियो,
फाइनै धेर भएको।
त्यो स्क्वायर फुटले फेरि कति।
फाइन धेरै भयो, मैले 16-17 हजार मैले फाइन तिरेँ।
गरिरहेका छौँ। निर्माणमा जति पनि ढिलासुस्तीहरू अब टेक्निकली कुराहरूबाट पनि कति भइरहेछ। अहिले मैले दुई तिनवटा घरहरू शनिश्चरेमा मैले चाहिँ सम्पन्न गरिसकेको छु। अब त्यसका चाहिँ तपाईँको अब फाइल अब उहाँहरू चाहिँ हामीले अहिले दुःख पाएको धेरै दिन भयो। म अहिले साहुजी पनि आउने हुन्छ, म चाहिँ खास गरी ठेकेदार।
अहिले जति पनि नगरपालिकाको यो जति पनि यो उहरू ग्रामीण भेगको मैले कामहरू गरिरहेको छु। अब त्यसमा पनि कति चाहिँ अब अस्ति पेस्की नदिने भनेर पनि के अरे त्यहाँ अब कुराहरू निकाल्यो, तर वडा चाहिँ हाम्रो गोविन्द भण्डारीले होइन त्यो तपाईँहरू जानुहोस् र तपाईँहरूको के अरे तपाईँको उहरू पेस्किएर पाउनुहुन्छ भनेर हामीले अब पैसा जम्मा गरिसकेको हुन्छ। एउटा ठेकदारको हैसियत नभएर गाउँमा चाहिँ हामीले कस्तो किसिमले पनि काम गर्नुपर्ने अवस्थाहरू आइरहेछ भने एउटा मिस्त्री ठेकदार हो, तर हामी मिस्त्रीको हैसियतले हामीले काम गर्नु पर्यो। अब चाहिँ उहाँहरूले उपभोक्ता समितिहरूले त त्यो कामहरू गर्नु गाह्रै हुन्छ होइन। अब भ्याट बिल खोज्नु पर्यो, अब सबै कुराहरू के चाहिँ लिनु पर्यो। त्यसले गर्दाखेरि हामी अलिकति जान्ने बुझेकोलाई लगाउँछ, तर हामी पनि एउटा हाजिरीको हिसाबमा हामीले काम गरिराखेको हुन्छौँ।
जस्तो दुःख दिएको कुरा।
कुराहरू त अब हामीले पनि काम चाहिँ राम्रो गर्नु पर्यो। हेर्नुहोस् है, हामीले के भने एउटा क्वालिटीको काम गरिदिनुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि मान्यता। विगत म 15-20 वर्ष म काठमाडौँमै निर्माण क्षेत्रमै म के भन्छ अहिलेसम्म तल्लीन।
तपाईँहरूले के केमा चाहिँ दुःख पाउनु भएको छ त?
हामीले अब बिलिङ होइन, अब डिलिङ बिलिङमा त अब दुःख त अब त्यो भइहाल्छ होइन। कहिले के अरे चाहिँ हाकिम हुँदैन, कहिले के हुँदैन होइन। अब त्यो पाउनु आफ्नो ठाउँमा छ, तर के भने अनावश्यक दुःखहरू पनि कहिलेकाहीँ हामीले झेलिरहेको अवस्थाहरू हुन्छ। अब हाम्रो पथरी निर्माण व्यवसाय सङ्घबाट पनि कति कुराहरू उठिरहेछ।
तपाईँको चाहिँ
नाम चाहिँ कविता कला लिम्बू, पथरी शनिश्चरे 7। अहिले बनाउँदै गरेको ठाउँ चाहिँ 46 दिघे 2 नम्बर हो। अनि हाम्रो चाहिँ यो काम सुरु गर्नु लागेको चाहिँ असोजदेखि हो, तर यही अब यताउति भनेर कागज सबै अहिले चाहिँ सबै कागजहरू पनि बुझाइसक्यौँ होइन, राजस्व तिर्नुदेखि लिएर
एकछिन ल, एकछिन ल, हेलो सर, एकैछिन ल।
हेमन्त भाइ, हेमन्त भाइ
कागजहरू सम्पूर्ण दिनुपर्ने उहाँहरूले माग गर्नुभएको सम्पूर्ण कागजहरू हामीले पुरा गरिसक्यौँ।
एकछिन एकछिन ल।
अनि त्यति पुरा गरिसकेपछि पनि उहाँहरूले चाहिँ हामीलाई फाइल दिनुभएको छैन होइन। अनि त्यसपछि अब म नआइकन त्यहाँनिर माटो खन्नु पाउनुहुन्न भनेर भन्नुभएको थियो होइन। अनि उहाँ चाहिँ अब पटक पटक जतिखेर हामीले बोलाउँदा पनि छुट्टीमा हुनुहुन्थ्यो क्या, सायद यस्तै बिहिबारतिर होला, अब हाम्रो पनि त्यही साइद गरेको हुन्छ यो दिन भनेर। अनि त्यो दिन चाहिँ नआइदिनु भयो। अनि त्यही पनि अब खन्दै गर्दा हुन्छ, अब राम्रै ठेकेदार हो, उसले पनि बुझेको छ जानेको छ, त्यहाँनिर अब जति लेखेको छ जति खन्नुपर्ने हो त्यति चाहिँ खन्दै गर्दा हुन्छ भन्नुभयो उहाँ हेमन्त विष्ट दाइले चाहिँ। अनि त्यहाँदेखि त्यति खनिसक्यौँ अहिले। अनि र पनि एकचोटि अब आइदिनु, जग गाड्ने दिन अब आइसक्यो होइन, आज भोलिको साइत थियो हाम्रो। अनि आइदिनु भन्दाखेरि चाहिँ ल ल म आउँदैछु भन्ने नआइदिने होइन। आज पनि अब हिजो पनि त्यत्तिकै दिन गयो। अनि मिस्त्रीहरू अब हामीले इन्डियादेखि मगाएको छ, अनि उनीहरू अब रिसाइसक्यो होइन, काम सुरु भएको छैन, के गर्ने कसो गर्ने। अब यता नगरपालिकाले हामीलाई चाहिँ त्यो कागज दिनै भएको छैन क्या, हाम्रो फाइल जुन छ त्यो चाहिँ दिनुभएको छैन। अनि त्यही भएर काम रोक्का भइरहेछ। अनि आज पनि हामी त्यही बुझ्नुको लागि यता माथि आउँदै थियौँ होइन, हाम्रो के कागजमा कमी भयो, हामीलाई किन नदिनु भएको, किन नआउनु भएको, सरजमिन गर्नु भनेर त्यही।
कन्सल्टेन्सीको सञ्चालक। अब समस्याहरू के भन्दाखेरि अब एउटा मापदण्ड छ, भवन विभागले तोकेको मापदण्डहरू छ, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले अपनाउनुपर्छ, त्यो अपनाउने भनेर गरेको कामहरू हो। तर कस्ता भने साना धर्का धर्कीमा पनि जस्तो टेक्निकल कुराहरू बुझिने कुराहरू, लम्बाइ चौडाइको कुराहरूमा जस्तो अब एउटा ठेकदारले नबुझ्ने कुरा हो, तर एउटा प्राविधिक फाँटमा बसेको प्राविधिकले बुझ्ने कुरा हो नि त। ती कुराहरूलाई पनि उहाँले बुझ्नुहुन्छ, तर बुझेर पनि बुझ पचाउने, जस्तो यो धर्का भएन, ऊ धर्का भएन भन्ने।
क्लाइन्टले कति
अर्का कुराहरू भनेको जस्तो सरजीवनमा आफूले गरेको कामहरू निजी स्रोतले उहाँले काम गरिरहनु भएको छ, यो कुरो अब उहाँको एउटा कन्सल्टेन्सी छ, उहाँले अन्य मान्छे माध्यम लाएर भए पनि काम गरिरहनु भएको छ, त्यो कुरो प्रष्ट छ। अर्को कुरो के छ भने उहाँले अब जस्तो आफूले गरेको कामहरूमा छिटो चुस्त दुस्त सरजीवन गरिदिने, कागजपत्र उपलब्ध गराइदिने, जस्तो निजी अरू व्यक्तिगत हामी बाहिरबाट गरेका अरू साथीहरूको गरेको काममा चाहिँ उहाँले रोकआउट गरिदिने, जस्तो यो भएन ऊ भएन, तपाईँको अब सरजीवन जान्छ त समय आएपछि जान्छ भन्ने। अब 15 दिने सूचना राख्नुलाई 15 दिन हो, 15 दिने सूचना राखेपछि हामीले 16औँ दिनको दिन त हामीले अस्थायी इजाजत पाउनुपर्छ हामीले कागजात पुरा खण्डमा, तर त्यो पनि नपाइरहेको अवस्थाहरू छ अहिले।
त्यो चाहिँ व्यवसायी होइन, तर हामी बस्ने आवासीय घरमा आउँदाखेरि 5 र 6 रुपियाँ जस्तो उहाँ यहाँका कर्मचारीहरूले दुःख दिइरहेको अवस्था छ, के छ?
त्यसमा चाहिँ अब किनभने उहाँ फाँटको हाकिम उहाँ हो, उहाँको निर्देशनमा चल्ने हुन् त्यहाँका उहाँभन्दा मुनिका कर्मचारीहरू। उहाँले नजा भन्नुभयो भने सायद उनीहरू जाँदैनन् पनि होला होइन। अब उनीहरूले सुनवाई त्यो अहिलेसम्म उहाँहरूलाई हामीले भन्न सकेको छैन, तपाईँहरू जानुहोस् भन्दाखेरि उहाँहरूले अब उहाँको इन्जिनियरले उहाँहरूलाई खटायो भने जाने हो।
उहाँले अतिरिक्त पैसा पनि माग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यो पैसाको विषयमा चाहिँ अहिलेसम्म मसँग चाहिँ खासै त्यस्तो भएको छैन।
सिफारिस गर्ने भन्दा पनि उसको आफ्नै नै हो होइन, उसले मान्छे राखेको छ, ऊ अफिसकै काम गरेर बसिरहेको हुन्छ हो।
होइन होइन, के नाम गरेको छ त उहाँको चाहिँ?
तपाईँको 3470 रुपियाँ
हेमन्त भाइ के पो ए कञ्चनेश्वर भन्ने हो।
पञ्चनेश्वर कन्सल्टेन्सी उहाँ स्वयं आफैले चलाउनु हुन्छ र नगरपालिकाभित्र उहाँले पञ्चनेश्वर कन्सल्टेन्सी
अहिले पनि ऊ ड्रइङ गरेर बसिरहेको हुन्छ।
त्यसको चाहिँ के हो?
यो चाहिँ खुल्ला छ कि सूचीकृत गर्नुपर्छ कन्सल्टेन्सी?
उपमेयरको भाइको आफ्नै रिलेसन कोही पर्नुहुन्छ होला उहाँ, नाता चाहिँ मलाई
उपमेयरको भान्जा हो।
बहिनीको।